एनपीएलमा मिस पबी सँगसँगै मास्क लगाएर हिँड्ने यी व्यक्ति को हुन्? अहिले सामाजिक सञ्जालमा यो तस्बिर र भिडियो भाइरल बनिरहेको छ। कतिपयले मिस पबीको बोयफ्रेन्ड त होइनन् भन्दै आकलन गरिरहेका छन्। के एनपीएलमा मिस पबीले आफ्नो प्रेमी लिएर गएकी हुन्? यस्तै यस्तै प्रतिक्रियाहरू यो फोटो र भिडियोलाई लिएर आइरहेको छ। यी व्यक्ति को हुन् र किन सँगै मास्क लगाएर गए, यो विषयमा विस्तृत यो रिपोर्टमा जानकारी दिँदैछौँ। ती व्यक्तिसँगको फोन संवाद पनि सुनाउनेछौँ। मिस पबीसँगै हिँडेका यी युवक चर्चित गायक हिमाल सागर हुन्। न मैले लेखेँ न उनले लेखिन्, खै कसले लेख्यो यो पिरतीको कथा भन्ने चर्चित गीतका गायक हिमाल सागर। उनको न मैले लेखेँ न उनले लेखिन् भने जस्तै न मैले खिचेँ न उनले खिचिन्, खै कसले खिच्यो यो एनपीएलको फोटो भने जस्तै भएको छ। हामीले हिमाल सागरसँग यो विषयमा सोधेका छौँ। उनका अनुसार हिमाल सागर एनपीएल हेर्न पुगेका थिए। उनलाई भिआइपीको विशेष निम्तो थियो। यस्तै मिस पबी सहित कमेडी दरबारको टिम पनि त्यहाँ पुगेको थियो। त्यतिकैमा हिमाल सागर र मिस पबीको भेट त्यहीँ गएर भएको थियो। उनीहरूलाई सिद्धार्थ ब्याङ्कले डिनरका लागि तल जान आग्रह गर्यो। त्यही समयमा मिस पबी र हिमाल सागर मात्र भिडियो र फोटोमा कैद भए। हिमालले आफूले प्राय मास्क नै लगाउने बानी भएको र त्यहाँ त्यो समयमा पनि मास्क लगाउँदा मानिसहरूले धेरै टिका टिप्पणी गरेको बताएका छन्। हिमाल सागरसँगको गरिएको यो फोन कुराकानी सुन्नुहोस्। हिमाल सर, स्वागत छ तपाईँलाई आरडी खबरमा।
हजुर गोपीजी, धेरै धेरै धन्यवाद।
यो पछिल्लो समय चाहिँ यो एनपिएलका तस्बिरहरू भाइरल भइरहेछन् अनि जहाँ मिस पबी र एकजना मास्क लगाएका व्यक्ति को हुन् भनेर बार बार धेरै प्रश्न आइरहेको र तपाईँको पनि नाम कहीँ कतै आइरहेको भएर मैले तपाईँलाई सोधेँ।
हजुर हजुर
खासमा तपाईँ नै हुनुहुन्छ होइन त यो तस्बिरमा?
हजुर, म नै हो।
मास्क लगाएर पछि पछि हिँड्ने युवक हजुर नै हुनुहुन्छ?
हजुर, पछि पछि हिँड्ने भन्दा पनि मास्क म जहाँ पनि लगाइरहेको हुन्छु, not only NPL मात्रै होइन, म बाटोमा जहाँ जता हिँड्दा म मास्क नै लाएर हिँड्छु।
हो
स्टुडियोतिर पस्दा रेकर्डिङमा पनि म मास्कै लाएर हिँड्छु होइन, मेरो त ह्याबिटै बसिसकेको छ।
हो हो।
त्यो भएर त्यहाँ पनि त्यो देखिएको मास्क लाएर हिँडेको चाहिँ, किन भन्दाखेरि म मास्क लगाएकै थिएँ।
ए त्यही त, अब मान्छेहरूले चाहिँ अब त्यही त हो, अब मान्छेले तपाईँको प्रष्ट अनुहार नचिनिएपछि टिक्का टिप्पणीहरू बढी गरे होइन। कतिपयले अब मिस पबीले बोयफ्रेन्डै लिएर गइछन् कि को होला नि त भनेर गेस गर्न थाले।
हजुर
तर एउटा कलाकारको हिसाबले तपाईँहरू दुईजना त दुवैजना चर्चित कलाकार हुनुहुन्छ।
हजुर
अब त्यहाँ कहिले जानुभएको थियो, को को जानुभएको थियो, यो एउटा सिनारी हो, तपाईँहरू दुईजना मात्रै जानुभएको थियो कि अरू कलाकारहरू तस्बिरमा अटेनन् कि के थियो खासमा?
हजुर। होइन, यस्तो थियो खास चाहिँ नि त्यहाँ एनपिएल थियो, सुदूरपश्चिम रोयल्स र अर्को मलाई जहाँसम्म लाग्छ अर्को कुन चाहिँ एउटा थियो जे होस्, म कन्फ्युज भएँ होइन।
होइन, कति कति दिन अगाडि कुरा थियो?
यो चाहिँ तपाईँको लगभग 10 दिन जस्तो अगाडिको कुरा हो, 22 तारिकको कुरा हो जहाँसम्म लाग्छ, 21 कि 22 तारिकको।
22 तारिक। ओके,
हजुर।
हजुर हजुर
अनि त्यो एनपिएलको लागि चाहिँ मलाई पनि भिआइपी पास पहिल्यैदेखि आएको थियो। सो त्यो भएको कारणले गर्दा त्यो दिन म पनि गएको थिएँ होइन।
हजुर,
जाँदाखेरि चाहिँ त्यहाँ अरू पनि आर्टिस्टहरू हुनुहुन्थ्यो माथि, त्यो भिआइपीमा चाहिँ यता आर्टिस्टहरू मात्रै छुट्टै बस्ने धेरै आर्टिस्टहरू हुनुहुन्थ्यो, उहाँहरूको कमेडी टिमको, कमेडी दरबारको टिमहरू पनि हुनुहुन्थ्यो होइन।
ओके।
अनि त्यो दौरानमा चाहिँ म पनि त्यहीँनिर पुगेँ खासमा बस्नलाई। त्यो पुग्दाखेरि चाहिँ नि उहाँसँग पनि मेरो भेट भएको हो होइन, पबीजीसँग होइन, र उहाँहरूसँग हजुर हजुर त्यहीँ जाँदाखेरि भेट भएको हो।
भनेको त्यहीँ गएपछि भेट भयो हजुरको?
त्यसपछि हामी एनपिएल सबैजना सँगै बसेर हेऱ्यौँ होइन, र अनि अरू आर्टिस्टहरू पनि हुनुहुन्थ्यो। अनि तर अनि सिद्धार्थ ब्याङ्कले चाहिँ त्यो एउटा डिनर लन्च डिनरको एउटा तल राखेको रहेछ क्या।
हजुर
अनि उहाँहरूले चाहिँ नि डिनरको लागि जाउँ न हिमालजी भनेर भनिसकेपछि अनि हामी उत्रिँदाखेरि चाहिँ माथिबाट कुन चाहिँ कसले हो अब त्यो त मलाई थाहा भएन, तर पबी र मलाई मात्रै चाहिँ एकदम जुम गरेर हुन्छ नि, के किन भयो जस्तो, के किन गरे जस्तो टाइपले चाहिँ एकदमै जुम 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 गरेर खिचेर त्यो चाहिँ एकदमै भाइरल बनाइदिनु भयो क्या भोलिपल्टैदेखि हालेर होइन।
हजुर,
अनि तर अब त्यो चाहिँ त्यस्तो केही पनि होइन, किन भन्दाखेरि म पनि एनपिएल हेर्न गएको हो, एनपिएल हेर्न गएको त्यहाँ हजारौँ दर्शकको माझमा हामी पनि हेर्न गएको हो। त्यहाँ त्यस्तो त्यो भाइरल बनाउनु पर्ने, कन्ट्रोभर्सी बनाउनु पर्ने, धेरै टिका टिप्पणी गर्नुपर्ने त्यस्तो केही छ र त्यसमा?
छैन,
अगाडि पछाडि हिँडेको त छ होइन र, अरू आर्टिस्टहरू पनि हुनुहुन्थ्यो होइन, कोही अगाडि पुग्यो होला, कोही अलिक पछाडि आउँदै थियो होला, तर हामी दुईजनालाई मात्रै चाहिँ नि फोकस गरेर चाहिँ नि त्यसरी चाहिँ नि त्यो एउटा चाहिँ नि भनौँ न भाइरल बनाइयो।
हो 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 हो।
त्यसमा चाहिँ मेरो अलिकति दुःख मनाउँछ, खास त्यस्तो केही पनि होइन। म त्यहीँ गएको, त्यहाँ एनपिएल हेर्न म गएकै हो र त्यहाँ जाँदाखेरि पबीदेखि लिएर उहाँहरूको कमेडी दरबारको टिमै पनि हुनुहुन्थ्यो होइन, सबैजना उहाँहरूसँग भेट भएको।
भनेपछि तपाईँ जाँदाखेरि उहाँहरूको टिमसँग त्यहाँ भेटियो अनि तपाईँहरू हिँड्दै गर्दा तपाईँहरू दुईजनाको चाहिँ कैद भयो, अरू साथीहरूको देखिएन।
हजुर, भएकै त्यही नै हो। किनकि तल सिद्धार्थ ब्याङ्कले एउटा डिनर कार्यक्रम भनौँ न, त्यहाँ भिआइपीहरूलाई चाहिँ तर डिनर गरेर जानु भनेर भन्नुभएको थियो पहिले नै होइन। त्यो डिनर गरेर उत्रिँदाखेरि चाहिँ हामी सँगै उत्रेको त्यो देखिएको हो खास। किन भन्दाखेरि त्यो अब टाइमिङ एउटै भयो भनौँ न उत्रिँदाखेरिको। त्यो हुँदाखेरि चाहिँ नि कसले अब माथिबाट क्याप्चर गरिदिनु भयो होइन। तर मैले मास्क लगाएको थिएँ होइन। अब धेरै कन्फ्युज पनि हुनुभयो होला। तर कस्तो भन्दाखेरि धेरैजनाले त गेस त गर्नुहुन्छ, मेरो नजिकको साथीहरू त मलाई चिन्नु त मलाई कपालले पनि रङले पनि चिन्नुहुन्छ नि त होइन। सो अब मलाई चाहिँ अब त्यो कुराले चाहिँ अलिकति अब नरमाइलो पनि लाग्छ, नरमाइलो पनि हुन्छ, अब अलिकति ह्याम्पर पनि पार्छ। सो त्यो भएको कारणले यसलाई क्लियर गर्नुको लागि पनि चाहिँ मैले आवश्यक थियो होइन।
हो हो हो।
सो खास चाहिँ एनपिएल हेर्न गएको, एनपिएल हेर्न जाँदा उहाँहरू धेरैजना अरू आर्टिस्टहरू पनि हुनुहुन्थ्यो। आर्टिस्टहरूको बिचमा चाहिँ नि हामी बसेर हेरेको, बस्दाखेरि हामी उत्रिँदाखेरि चाहिँ नि पबी र मलाई चाहिँ नि माथिबाट कसले फोकस गरेर त्यो अनुसारले चाहिँ एकदमै हुन्छ नि के किन जस्तो भाइरल बनाइदिने हिसाबले त्यसरी चाहिँ टिका टिप्पणी त्यो तरिकाले गरिदिनु भयो जस्तो लाग्यो मलाई चाहिँ। तर त्यस्तो केही पनि होइन, म पनि एनपिएल हेर्न गएको थिएँ। खास भएको चाहिँ त्यति मात्रै हो, अरू केही पनि थिएन।
ओके, ठिक छ। अब यो सामाजिक सञ्जालमा चाहिँ अब यो फोटो भिडियोलाई लिएर विभिन्न चर्चा भएको कारणले हामीले क्लियर गरौँ भनेर तपाईँलाई कन्ट्याक्ट गऱ्यौँ। हस् सर, यो समयका लागि तपाईँलाई विशेष धन्यवाद। Thank you.
हजुर गोपीजी, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
Thank you so much, धेरै धेरै धन्यवाद।
कतिपय तस्बिर तथा भिडियोहरू सामाजिक सञ्जालमा आउने बित्तिकै तपाईँ दर्शकले पनि विश्वास नगरिहाल्नुहोला, किनभने अहिलेको समय नै त्यस्तै छ। यति बेला एनपिएलमा थुप्रै कलाकारहरू गइरहेका छन्। कलाकारसँगै कन्टेन्ट क्रिएटरका फोटो भिडियोहरू भाइरल बनिरहेका छन्। जे होस्, एनपिएल सिजन 2 को चर्चा गजबको छ।